नेपालगञ्ज एयरपोर्टमा आइयो। भर्खरै हामी वेटिङ एरियामा छौँ। हाम्रो प्लेन चाहिँ अझै आएको छैन, प्लेनको वेटिङमा बसिरहेको है त। झोला चाहिँ यहाँ छ है, मेरो झोला यहाँनिर छ। यो बुद्ध एयर बाहिर बसेको छ, बुद्ध एयरको मान्छे जाँदैछ। अब यो गयो भने सायद हाम्रो आउँछ होला। ल हामी चाहिँ लाग्यौँ है प्लेनतिर, श्री एयरलाइन्स नेपालगञ्जदेखि काठमाडौँ। अब झोला आउँदैछ है, हामी प्लेनबाट ओर्लिसक्यौँ, झोला आउँदैछ। हामी नेपालगञ्जबाट आएको फ्लाइट, अब झोला आउन टाइम लाग्छ होला सायद। अब साथीहरू, अब यसपछि हाम्रो यहाँ मन्दिरको दर्शन छ। मन्दिरको दर्शन पछाडि फेरि साँझ कता प्रस्थान हुन्छु म। काठमाडौँको रोड हेर्नुहोस् है साथीहरू कस्तो छ। हामी दर्शनको लागि हिँडेको, मन्दिरमा कति बेला पुग्ने हो, 10-15 मिनट लाग्छ अरे होइन। अगाडि साली नानी हिँडिरहेको छिन्। अनि यसो अब कतार प्रस्थान गर्ने बेलामा मन्दिरको दर्शन गरौँ त भनेर अनि यसो देवी देवताहरू भाग्न यसो चाहिँ दर्शन गर्नु पऱ्यो नि त। नजिकबाट आउँदैछ क्या, त्यही भएर अनि त्यही भएर घुमाएर त्यो एकदम हुइँ हुइँ गर्दो रहेछ प्लेन। होइन होइन, अहिले फेरि युट्युबमा आउँछ होइन।
तिमी अहिले पछाडि आऊ त, म अहिले परसम्म एउटा भिडियो बनाउँछु क्या, पछाडि आऊ। पर्दैन। ए तिमी जाऊ। अहिले आउँदाखेरि पनि हुन्छ क्या त्यहाँ सब के भन्नु। अहिले खुवाएर दिए पनि हुन्छ कि जो यहाँ भिडियो चलिरहेको छ। अघि नै। किन समात्यो त पछाडि क्यामेरा?
अब म टिकट गराउँछु।
हामी चाहिँ मन घुमेर फर्किसकेको अवस्था। अब भित्र के अरे पूजा गरेको भिडियो बनाउने भनेको, पूजा गरेको भिडियो बनाउनु मिल्दो रहेछ। कृष्ण मन्दिर पाटनको भर्खरै पूजा गरेर फर्कियो। पूजा गरेर निधारमा रातो बनाएर काठमाडौँको सहर यस्तो छ। भिडियो बनाइरहेको छु। खानासाना खाएर अब त्यहाँ कफी पिउँदैछौँ हामीले, ब्ल्याक कफी। फाइनली हामी हमद इन्टरनेसनल एयरपोर्टमा ल्यान्डिङ भएर बाहिर आइसकेका छौँ। हमद इन्टरनेसनल एयरपोर्टको भ्यू यस्तो छ यहाँ। यो बाहिरको वेटिङ